नमस्ते सबैजनालाई, आज सोमबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र आज बजार 21.76 अङ्कको चाहिँ वृद्धि भएको छ र 2892.72 गएर आज क्लोजिङ भएको छ। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने दिनभरि बजार के भइरहेको थियो, माथि जाँदै तल आउँदै बाहिर सेलरको चाहिँ के भइरहेको थियो, फाइट परेको जस्तो भइरहेको थियो। किन भन्दाखेरि माथि जाने तल आउने, माथि जाने तल जाने भनेपछि लास्टमा चाहिँ के भयो त, बायरहरूले जितेको छ भनेपछि बजारमा चाहिँ 21 अङ्कको वृद्धि भएको छ। दिनभरि साइडवेजमा बस्यो र लास्टमा चाहिँ के भयो त, राम्रो अङ्कको चाहिँ एउटा स्विङ आएर चाहिँ क्लोजिङ भएको छ। भनेपछि आजको बजारलाई हामी एकदमै पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र हिजोको क्यान्डल चाहिँ इनभ्यालिड भएको छ, जुन सुटिङ स्टार क्यान्डल छ त्यो चाहिँ इनभ्यालिड भएको छ, त्यो हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो है त। हामी सेक्टर वाइज एकचोटि हेरौँ। सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज हरियो छ, डेभलपमेन्ट ब्याङ्क 1.42%को वृद्धि छ, फाइनेन्स इन्डेक्स बराबर छ, होटल एन्ड टुरिज्म हरियो छ, हाइड्रो पावर पनि हरियो छ, इन्भेस्टमेन्ट हरियो छ, लाइफ इन्सुरेन्स हरियो छ, म्यानुफ्याक्चरिङ हरियो छ, माइक्रो फाइनेन्स हरियो छ। सबै सेक्टर आज के भएको छ, हरियोमा क्लोजिङ भएको छ। बिचमा के भएको थियो, 2 बजीसम्म सबै सेक्टर प्रायः धेरैजसो सेक्टरहरू आज रातोमा क्लोजिङ थियो होइन, रातोमा बसिरहेको थियो, सरी रातोमा बसिरहेको थियो। लास्टमा चाहिँ के भयो त, सबै सेक्टर चाहिँ आज हरियोमा क्लोजिङ भएको छ। भनेपछि सबै सेक्टर चाहिँ हरियोमा क्लोजिङ हुनु भनेको सबै सेक्टरहरूको चाहिँ बिस्तारै रोटेसन भइरहेको छ होइन, बिस्तारै रोटेट भइरहेको छ भनेपछि सबै सेक्टरहरूको चाहिँ बिस्तारै पाला आउनेछ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा चाहिँ TSHL, TTL, Sanvi, USLB, FMDBL, RSDC, LBBL, NLG, BEDC, मेरो माइक्रो यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ GRDBL, SAPDBL, CURBL, Sindhu होइन, जोशी, NABBC, city यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ NRIC, HRL, BPCL, FMDBL, LBBL, Sahas, SSHL, SHPC, NGPL, Radhe यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ SSHL, LBBL, NGPL, HRL, HIDCL promoter, BPCL, Sahas, FMDBL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ HRL, SSHL, NRIC, Sahas, LBBL, Sindhu, FMDBL, NGPL, Shivam, JBBL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 16 अर्बभन्दा माथिको चाहिँ आज टोटल टर्नओभर आएको छ। हिजोको भन्दा केही कम आएको छ तर ठिकै छ, भोलिबाट राम्रो टर्नओभर आउन सक्छ बजारमा। र आज बजारमा 153वटा कम्पनी बढेको रहेछ भने 96वटा कम्पनी घटेको रहेछ र 0वटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। हामीले हिजो के भनेको थियौँ भने यदि भोलिको बजार चाहिँ 2860 भन्दा मुनि आउन थाल्यो भने चाहिँ लगभग यो रेन्ज जुन 2800को लेभलसम्म चाहिँ आउन सक्छ है भनेर भनेको थियौँ। तर के भयो त आज यो 2860 भन्दा मुनि इन्ट्राडेमा थोरै मुनि आयो, तर के भयो त क्लोजिङमा माथि गएर क्लोजिङ भयो भनेपछि हिजोको सुटिङ स्टार क्यान्डल चाहिँ के भएको छ, आज इनभ्यालिड भएको छ। भनेपछि बजार एकदमै पोजिटिभ छ। हिजोको क्यान्डल के भयो त आज इनभ्यालिड भएको छ होइन, त्यो नै हाम्रो लागि एकदमै पोजिटिभ हो। हिजोको सुटिङ स्टार आज भ्यालिड भएको भए चाहिँ एकदमै अलि नेगेटिभ हुन सक्थ्यो बजार चाहिँ, लगभग यो 2800को रेन्जतिर आउन सक्थ्यो बजार होइन। त्यही भएर हिजोको सुटिङ स्टारलाई चाहिँ आज इनभ्यालिड गर्यो भनेपछि बजार चाहिँ एकदमै पोजिटिभ छ होइन। 2860को लेभल छ हाम्रो अबको स्ट्रङ सपोर्ट, योभन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन र योभन्दा मुनि जान थाल्यो भने बल्ल हामी एउटा प्रफिट बुकिङको लागि हेर्नुपर्छ। भनेपछि बजार झर्न मानिरहेको छैन, सबै सेक्टरमा बिस्तारै मुभ आइरहेको छ होइन। भनेपछि बजार झर्न मानिरहेको छैन र अब चाहिँ हाम्रो स्ट्राटेजी भनेको अब हामीले के गर्नु पऱ्यो भने जबसम्म बजार 2860 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी सेल गर्नु भएन अथवा तबसम्म हामी आत्तिनु भएन। र हाम्रो अब भोलिको रेन्ज भोलि पक्कै पनि यो लेभललाई चाहिँ यसरी ब्रेकआउट गर्ने सम्भावना एकदम धेरै छ, किनकि भोलि अलिक सप्लाई पनि कम आउने दिन हो। भोलि मङ्गलबारको दिन सप्लाई पनि अलिक कम आउँछ, आजको दिन थियो अलिक सप्लाई आउने दिन होइन। आज दिनभरि बाहिर सेलरको चाहिँ के भयो, झगडा पऱ्यो, फाइट पऱ्यो, लास्टमा चाहिँ के भयो त बाहिरहरूले पनि जितेको छ। भनेपछि दिनभरि आज doji candle, spinning top candle होइन, इन्डिसिजन क्यान्डल बनिरहेको थियो, तर लास्टमा के भयो एउटा बुलिस क्यान्डल फर्मेसन भएको छ। र भोलि चाहिँ लगभग यस्तो ग्रिन क्यान्डल बन्ने सम्भावना पनि एकदम धेरै छ, किनकि यो रेजिस्टेन्स लेभललाई चाहिँ भोलि ब्रेकआउट गर्ने सम्भावना पनि धेरै छ र भोलि चाहिँ भोल्युम एकदमै राम्रो नै भोल्युम भोलि आउने पनि देखिन्छ। र 2930को लेभललाई यदि भोलिको बजार ब्रेकआउट गऱ्यो भने बजारको यात्रा भनेको त्यसपछिको यात्रा भनेको यो 3050को चाहिँ हाम्रो टार्गेट हुनेछ। भनेपछि सबै एङ्गलबाट बजार एकदमै पोजिटिभ छ र हाम्रो अबको सपोर्ट भनेको 2860को लेभल छ। योभन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी आत्तिनु भएन र योभन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी एकदमै स्ट्रङ होल्ड गर्नेछौँ पोजिटिभ। जबसम्म बजार चाहिँ 2860 भन्दा माथि बस्छ हामी नबढेको स्टकहरूमा एकदमै इन्ट्री गर्नेछौँ, एकदमै स्ट्रङ बाई गर्नेछौँ र 2930को लेभललाई ब्रेकआउट गरेपछि एकदमै फेरि पनि हामीले एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ। अहिलेको लागि चाहिँ हामी खातामा भएको स्टकहरूलाई चाहिँ एकदमै होल्ड गर्दा बेटर देखिन्छ है त। र तपाईँलाई म के भन्न चाहन्छु भने हाम्रो फ्री वाट्सएप ग्रुपको लिङ्क मैले तपाईँलाई यहाँनिर राखिदिएको छु। हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको तपाईँलाई मैले यहाँनिर क्यान्डल राखिदिएको छु। युट्युब च्यानलको चाहिँ तपाईँलाई डिस्क्रिप्सनमा मैले तपाईँलाई यहाँनिर फेसबुक पेज छ, हाम्रो Facebook page smart trader big bull छ, तपाईँले फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ र फेसबुक पेजलाई फलो गर्नुभयो भने हामीले यहाँनिर बजारमा कस्तो स्ट्राटेजी बनाउने होइन र कस्तो स्टकहरूमा इन्ट्री गर्ने मैले तपाईँलाई यहाँनिर हालिदिएको हुन्छु। र हाम्रो फ्री टेलिग्राम वाट्सएप ग्रुप छ, सरी टेलिग्राम त बन्द भइहाल्यो, वाट्सएप ग्रुप छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने पनि बजारको बारेमा अथवा तपाईँहरूको म्यासेजहरूको पनि रिप्लाई हुनेछ, धेरै कुराहरूको तपाईँलाई राम्रो अथवा फाइदा हुनेछ है त। र एकचोटि हामी विकलीबाट हेरौँ। विकलीबाट मैले तपाईँलाई के देखाइरहेको छु अस्तिदेखिबाट भने विकलीबाट हामी हेर्छौँ भने बजारले एउटा pennant pattern valid breakout देखाएको छ। मैले तपाईँलाई यो अघिल्लो हप्तामा के बनाएको छ, भ्यालिड ब्रेकआउट गरेको छ र यो हप्ता चाहिँ रिटेस्ट गरेर एउटा स्प्रिङ टप बनाइरहेको छ, एउटा रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ। यहाँ के भएको छ, यो माथिको लेभललाई, यो रेजिस्टेन्स लेभल, एउटा रेजिस्टेन्स लेभललाई के गरेको छ, यसरी यो रेजिस्टेन्स लेभललाई चाहिँ यहाँ ब्रेकआउट गरेको छ। भनेपछि यो ब्रेकआउट भइसकेपछि के भयो त, पेनन्ट प्याटर्न चाहिँ भ्यालिड ब्रेकआउट भएको छ। यो लो यसरी यहाँबाट यसरी माथि गयो, तल आयो, फेरि माथि गयो, तल आयो र यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर यसरी माथि जान खोजिरहेको छ। भनेपछि विकलीबाट हेर्दाखेरि एकदमै पोजिटिभ छ होइन। हामी विकलीबाट हेर्छौँ भने विकलीबाट बजार एकदमै पोजिटिभ छ होइन। डेमा अलिअलि उतार चढाव भए पनि विकलीबाट हामी एकदमै पोजिटिभ छौँ। किन भन्दाखेरि विकलीको हामी एमएसिडी लगाएर हेऱ्यौँ भने एमएसिडी के भएको छ, एकदमै स्ट्रङ ब्रेकआउट छ। एमएसिडीबाट हामी हेर्छौँ भने के भएको छ, जिरो लाइनभन्दा माथि छ होइन, हिस्टोग्राम बार जिरो लाइनभन्दा माथि छ र यो एमएसिडी लाइन र सिग्नल लाइनले के गरिरहेको छ, क्रस ओभर जिरो लाइनभन्दा माथिबाट क्रस ओभर गरेको छ। भनेपछि विकलीबाट हामी एकदमै पोजिटिभ छौँ होइन, एकदमै पोजिटिभ छौँ बजार। र यो पेनन्ट प्याटर्नको टार्गेट भनेको चाहिँ कम्तीमा पनि लगभग 25%को लगभग 3500को चाहिँ हामीले अहिलेको लागि टार्गेट लिन सक्छौँ। त्यसलाई ब्रेकआउट गरेपछि त्यसपछिको थोरै छुट्टै हाम्रो टार्गेट हुनेछ है। यस विकलीबाट चाहिँ यस्तो देखिन्छ। र बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने हामी मिडल ब्यान्ड ब्रेकआउट गरेर अप्पर ब्यान्ड ब्रेकआउट गरेको छ, मिडल ब्यान्डभन्दा माथि छ। भनेपछि विकलीबाट हामी एकदमै पोजिटिभ छौँ। र यसरी यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुप अथवा प्रिमियम ग्रुपमा बसेर मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ त मार्केट बढ्दा पनि तपाईँको स्टकहरू बढिरहेको छैन र मार्केट घट्दा पनि तपाईँको स्टकहरू एकदम धेरै घटिरहेको छ र राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने तपाईँहरूलाई केही पनि नलेज छैन भने तपाईँहरू हाम्रो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू 3 महिनाको प्याकेजमा जोडिन सक्नुहुन्छ। 3 महिनाको जस्ट तपाईँलाई 2500 मात्र फी लाग्नेछ होइन। त्यसमा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ र त्यसमा जोइन भइसकेपछि तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरू एनालाइज हुनेछ, पोर्टफोलियो म्यानेज गर्न हेल्प हुनेछ होइन। हामीले कस्तो स्टकहरूमा लङ टर्मको लागि राख्ने, कस्तो स्टकहरू सर्ट टर्मको लागि राख्ने होइन, धेरैवटा स्टकहरूलाई चाहिँ कसरी घटाएर कममा लिएर आउने, त्यो कुराहरूको पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र यो बेलामा तपाईँहरू ग्रुपमा जोइन गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल अथवा एकदमै राम्रो प्रफिट हुने सम्भावना पनि अथवा लसहरूलाई चाहिँ रिकभर गर्ने सम्भावना एकदमै धेरै हुनेछ है त। र अब हामी जाउँ नेप्सेमा, हामी एकचोटि इन्डिकेटर लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने अप्पर ब्यान्डको साथसाथै गइरहेको छ, अप्पर ब्यान्ड सँगसँगै गइरहेको छ होइन। यसरी नै यहाँ योभन्दा अगाडिको स्विङमा के भएको थियो, यसरी नै अप्पर ब्यान्ड माथि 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 जाँदाखेरि के भएको थियो, एउटा स्ट्रङ मुभ आएको थियो। र यसरी नै के हुनु पऱ्यो त, बजार यसरी अप्पर ब्यान्ड हुँदै हुँदै माथि जानु पऱ्यो। त्यसपछि हामी बोलिङ्गर ब्यान्डबाट एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ, एमएसिडी हिस्टोग्रामबाट एकदमै पोजिटिभ छ, एकदमै स्ट्रङ हुँदै माथि गएको छ, जिरो लाइनभन्दा माथि छ होइन। एमएसिडीबाट पनि हामी आत्तिनु पर्दैन। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई हामी लगाएर हेर्छौँ भने आरएसआई 79 अथवा 80को लेभलमा छ होइन। 70 60भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन र 80को लेभलमा पनि ब्रेकआउट गऱ्यो भने चाहिँ एकदमै बजार चाहिँ अब एकदमै स्पिडमा जाने सम्भावना एकदम धेरै हुनेछ होइन। त्यसै गरी हामी एकचोटि स्टक आरएसआई पनि लगाएर हेरौँ, स्टोकेस्टिक आरएसआई लगाएर हेरौँ, यसले पनि लगभग यो माथि नै रेन्जमा बसिरहेको छ होइन। भनेपछि सबै एङ्गलबाट हामी पोजिटिभ छौँ। र हाइकेन आइची लगाएर हेरौँ, एकचोटि हामी हाइकेन आइची लगाएर हेर्छौँ भने यसले पनि अहिलेसम्म रेड सिग्नल बनाएको छैन। यहाँ एउटा रेड सिग्नल बनाएको थियो, एउटा रेड क्यान्डल बनाएको थियो, तर के भयो त एउटा रेड क्यान्डलले भ्यालिड हुँदैन, त्यसलाई भ्यालिड गर्नको लागि चाहिँ अर्को रेड क्यान्डल बन्नुपर्ने हुन्छ। र हाइकेन आइचीबाट पनि लगभग लगभग बजार रेजिस्टेन्स लेभलमा आइसकेको छ होइन, यो रेजिस्टेन्स लेभलमा बजार आइसकेको छ। भनेपछि अब यो भोलि ब्रेकआउट गऱ्यो भने बजारको भनेको एकदमै एउटा स्ट्रङ मुभ आउनेछ बजारमा होइन। यो रेजिस्टेन्सको लेभललाई चाहिँ भोलिको बजारले ब्रेकआउट गर्यो भने एकदमै एउटा स्ट्रङ मुभ चाहिँ आउने देखिन्छ है त। भनेपछि डेबाट हामी एकदमै पोजिटिभ छौँ, 2860 भन्दा माथि बस्नुन्जेलसम्म एकदमै स्ट्रङ छ बजार र 2930को लेभल हाम्रो भोलिको बजारले ब्रेकआउट गर्यो भने बजार फेरि एकदमै पोजिटिभ हुनेछ। त्यसै गरी विकलीबाट हामी एकदमै पोजिटिभ छौँ र हामी एकचोटि आजको फ्लोर सिट हेरौँ। आजको फ्लोर सिट हामी हेर्छौँ भने नेप्से अल्फाबाट हामी एकचोटि चेक गरौँ के कस्तो देखिन्छ। हिजो एकदमै सेल धेरै थियो, आज हामी चेक गरौँ। आज हामी चेक गर्छौँ भने आजको फ्लोर सिट हामी हेर्छौँ भने 58को आज सेलिङ रहेछ, 42को आज सेलिङ रहेछ, 45को सेलिङ रहेछ, 34को बाइङ रहेछ, 49को सेलिङ रहेछ, 57को सेलिङ रहेछ, 38को बाइङ रहेछ, 44को आज सेलिङ रहेछ, 56को बाइङ रहेछ र 48को बाइङ रहेछ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा ब्रोकरको मात्र आज बाइङ प्रेसर रहेछ भने चारवटा ब्रोकरको चाहिँ आज सेलिङ प्रेसर रहेछ।
होइन। अब चारवटाले हिजो के भएको थियो, जम्मा दुईटाले मात्र बाई गरेको थियो भने तिनवटा, दुईवटा हो कि तिनवटाले बाई गरेको थियो, अरू एकदमै सेलिङ थियो हिजो। र आज चारवटाले बाई गरेको छ, भोलि के गर्न सक्छ, भोलि छ सातवटा ब्रोकरहरूले बाई गर्न सक्छ भनेपछि बिस्तारै आजबाट बाइङ प्रेसर आउन थालेको छ होइन। आज चाहिँ के भइरहेको छ, सेलर र बायरको फाइट परेको थियो, लास्टमा चाहिँ बायरहरूले जितेको छ। र बजारमा आज हामी हेर्छौँ भने चारवटा ब्रोकरले बाई गरेको रहेछ भने छवटा ब्रोकरले चाहिँ आज सेलिङ गरेको रहेछ। र हाम्रो फेसबुक पेज स्मार्ट ट्रेडर बिगबुललाई फलो गर्नु भएको छैन भने सबैजनाले फलो गर्नु होला। र अब हामी जाउँ एकचोटि, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ है त। जस्तै हामी हिजोको भिडियोको कमेन्ट हेरौँ, एलबिबिएल सिटी टार्गेट भन्नुभएको छ, एलबिबिएल सिटीको टार्गेट हेरौँ एकचोटि हामी। एलबिबिएलमा आज पनि एकदमै राम्रो मुभ आएको छ है। आज लगभग कति अङ्कले बढेको छ एलबिबिएल, 39 अङ्कले बढेको छ है। एलबिबिएल चाहिँ लगभग यो रेजिस्टेन्स लेभलमा गइसकेको छ होइन। यो लेभललाई भोलि ब्रेकआउट गऱ्यो भने एकदमै राम्रो मुभ आएको छ। लगभग यो ब्रेकआउट चाहिँ गरेको छ है, एकदमै राम्रो ब्रेकआउट गरेको छ भनेपछि एलबिबिएलमा भोल्युम एकदमै राम्रो आएको छ भनेपछि यसमा एकदमै त्यस्तो पेनिक हुनु पनि केही पनि छैन, एकदमै राम्रो मोमेन्टम आइरहेको छ। एलबिबिएललाई होल्ड गर्नु होला है त। त्यसै गरी अर्को सिटी भन्नुभएको छ। सिटीमा आज के लेभलमा करेक्सन आएको छ होइन। सिटीले यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरिसकेपछि एउटा करेक्सन आउनु भनेको नर्मल हो होइन। हिजो एउटा राम्रो अङ्कले बढेको थियो, हिजो लगभग 8-9% बढेको थियो, आज एउटा करेक्सन आउनु भनेको त्यस्तो ठुलो कुरो पनि होइन। भोलिबाट यसमा राम्रो मुभ आउन सक्छ र आज घट्दाखेरि भोल्युम सानो आएको छ भनेपछि सिटीको राइट पनि एप्रुभ भइसक्यो, आत्तिनु पनि केही पनि छैन है त। रिद्धि एमफिल एनालाइसिस प्लिज भन्नुभएको छ। रिद्धि एमफिल हेरौँ एकचोटि हामी। रिद्धि राम्रै देखिरहेको छ, बिस्तारै मुभ आइरहेको छ है। रिद्धिको तपाईँले टार्गेट भनेको यो जुन हाई छ तपाईँले लगभग 300को टार्गेट राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को एमफिल भन्नुभएको छ। एमफिल फाइनेन्समा बिस्तारै मुभ आइरहेको छ। एमफिलको चाहिँ फर्स्ट टार्गेट भनेको अहिलेको लागि यो लेभल छ, लगभग तपाईँको 700को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। यो लेभललाई ब्रेकआउट गऱ्यो भने त्यसपछिको 850देखि 900को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। एएचपिसी शिवमको एनालाइसिस प्लिज भन्नुभएको छ। एएचपिसी शिवम हेरौँ एकचोटि हामी। एएचपिसी हेर्छौँ भने हामी एएचपिसी फन्डामेन्टल राम्रै छ है। एएचपिसीमा पनि बिस्तारै मुभ पक्कै पनि आउनेछ र यो रेजिस्टेन्सलाई मात्र ब्रेकआउट गऱ्यो भने 320लाई मात्र ब्रेकआउट गऱ्यो भने अहिलेको लागि तपाईँले फर्स्ट टार्गेट भनेको 320 छ, यसलाई ब्रेकआउट गऱ्यो भने यो 400को रेन्जसम्म जान सक्छ। त्यसै गरी शिवम एकदमै राम्रो छ, शिवमलाई होल्डै गर्नु होला। सर एसएसएचएल अब टार्गेट प्लिज भन्नुभएको छ। एसएसएचएलको अब राइट एप्रुभ भइसक्यो, अब यो राम्रै जान्छ है। आज पनि राम्रै बढेको छ, एउटा ग्याप बनाएर माथि गएको रहेछ होइन। यो रेजिस्टेन्स लेभल ब्रेकआउट गरेको रहेछ, यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरिसकेको छ। आज बेच्ने मौका चाहिँ दिएको थियो होइन। अब यस्तो रेजिस्टेन्स लेभलहरूलाई ब्रेकआउट गरिसकेपछि, यस्तो ग्यापहरू बनाइसकेपछि यस्तो एउटा ग्याप फिल गरेर चाहिँ जाने माथि नै हो। प्रफिट बुक गरेर फेरि तल आउँदा त्यही स्टक बाई गर्दा बेटर देखिन्छ है त। नमस्कार बिर सर, धन्यवाद। एससिबीको अबको टार्गेट कतिसम्म राख्न सकिन्छ भन्नुभएको छ। एससिबी हेरौँ एकचोटि हामी। एससिबीको अबको टार्गेट भनेको लगभग तपाईँले जुन यो पहिलाको हाई छ अहिलेको लागि हामीले यो टार्गेट लिन सक्छौँ होइन। यो हाई भनेको लगभग तपाईँको 735-40को लेभल छ, यो तपाईँले टार्गेट लिन सक्नुहुन्छ। यसलाई ब्रेकआउट गरेपछि त्यसपछि बल्ल यसमा राम्रो मोमेन्टम चाहिँ अझै आउनु देखिन्छ है त। जिएलएचको बाई कति होला दिनुहोस् न भन्नुभएको छ। जिएलएच को यसको टार्गेट भनेको चाहिँ यो जुन पहिलाको हाई छ होइन, यो चाहिँ हामीले टार्गेट लिन सक्छौँ। लगभग तपाईँले 330को टार्गेट लिन सक्नुहुन्छ। अहिले पनि बाई गर्दा केही फरक पर्दैन होइन। यसमा साइडमा बसिरहेको छ एक दुई दिन होइन, यहीँ छ, बटममै छ। तपाईँले यस्तो अलिअलि पार्सल लिँदा केही फरक पर्दैन। युएमआरएचको डिटेल्स हेरिदिनुहोस् त सर, 28.32ले प्ले गर्न खोजेको जस्तो देखिन्छ भन्नुभएको छ। युएमआरएच हेरौँ एकचोटि हामी। युएमआरएच पनि ठिकै छ, बिस्तारै बढ्न खोजिरहेको छ होइन। अब यस्तो स्टकहरूमा स्टप लस एकदम नजिक राख्नु पऱ्यो। टार्गेट भनेको यो जुन पहिलाको हाई छ यो हाम्रो टार्गेट हुन्छ, तपाईँले यो टार्गेट लिन सक्नुहुन्छ। र यो बढ्नको लागि चाहिँ यो रेजिस्टेन्स लेभलहरू चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो लेभल चाहिँ ब्रेकआउट गर्नु पऱ्यो पहिला। 640को लेभललाई ब्रेकआउट गऱ्यो भने यो जाने भनेको 740को लेभल है। एचडिएसपिसी किन्यो आज 207मा कस्तो होला, अब टार्गेट कति सेट गर्दा होला भन्नुभएको छ। एचडिएसपिसी सही हो, यही बेला हो थुपार्ने बेला है। अब यसमा पनि पक्कै पनि सबैको पालो आइसकेपछि यसको पनि पालो आउँछ होइन। लगभग एचडिएसपिसीले चाहिँ यो लेभललाई ब्रेकआउट गर्यो भने अनि यो लेभल भनेको लगभग तपाईँको 200 कतिको लेभल छ, 210-15को लेभललाई ब्रेकआउट गर्यो भने यसमा एउटा राम्रो र्याली चाहिँ आउन देखिन्छ है। यो प्याटर्नमा हिँडिरहेको छ होइन, यसरी यो प्याटर्नमा हिँडिरहेको छ। अब यो लेभल मात्र ब्रेकआउट गर्यो भने लगभग 210देखि 15को लेभललाई ब्रेकआउट गर्यो भने एचडिएसपिसी जाने भनेको यो जुन पहिलाको हाई छ 270को तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त। नयाँ आइपिओको स्टार्टिङमा सेलिङ दिने सधैँ 58 ब्रोकर नै हुन्छ। 58ले भित्र भित्र सेटिङ मिलाएर नयाँ आइपिओको सेयर मिलाउनु हो कि के हो बुझ्दा बुझिँदैन पर्यो, सधैँ सेलिङ 58बाट नै आउँछ सबै नयाँ आइपिओको कारोबारमा भन्नुभएको छ। त्यही हो सर, अब 58ले धेरै किने होला होइन, उसैले नै बेच्ने हो, उसैले नै किन्ने हो, नयाँ आइपिओ उसैले नै किनबेच गरिरहेको हुन्छ होइन, त्यही हो, त्यसरी बुझ्दा हुन्छ। निफ्रा 291को बाई 340-50 सेल टार्गेट भन्नुभएको छ। निफ्रा 291को बाई चाहिँ त्यही हो सर, निफ्रा 340-50को टार्गेट हो। बिएफसी अब फाइनेन्स होल्डै गर्नु होला। बिएलयुसिएल 711मा बाई थियो, अब के गर्ने भन्नुभएको छ। बिएलयुसिएल हेरौँ एकचोटि हामी। बिएलयुसिएल तपाईँको एभरेज गर्ने ठाउँमा आएको छ है, बिएलयुसिएल एकदमै एभरेज गर्ने ठाउँमा आएको छ। अब तपाईँले टार्गेट भनेको यो जुन पहिलाको आएछ 800को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। अहिले यही बेला हो सही टाइम भनेको एभरेज गर्ने। सर एफएमडिबिएल बाई गरौँ भनेको भोलि मार्केट झर्न थाल्यो, कति झर्ला, बाई के छ डिटेल बताइदिनुहोस् न एफएमडिबिएल भन्नुभएको छ। अब एफएमडिबिएल आज उडिसक्यो म्याम है, अब यो धेरै नै माथि गइसक्यो, अब नबढेको स्टकहरू हेर्नु होला है। केही दिनको प्रतीक्षापछि अझ एसएसएसएलको राइट एप्रुभ भयो, सबैभन्दा सस्तोमा राइट खान पाइने सायद यही होला, त्यसैले यसको राइट सजिलै पच्छ होला। 300को रेन्जमा यो लिँदा के होला सर भन्नुभएको छ। राइट पच्छ यसको, राम्रै छ एसएसएसएल है। पिएमएचपिएल 425मा बाई गरेको आज फल भयो, अब के गर्नु भन्नुभएको छ। पिएमएचपिएल हेरौँ एकचोटि हामी। पिएमएचपिएल बढी नै रहेको छ है। पिएमएचपिएल अब त्यही हो, लगभग तपाईँले फर्स्ट टार्गेट भनेको यो आइछ, यो आइ ब्रेक गर्नु पऱ्यो। 450को 55को लेभललाई ब्रेकआउट गऱ्यो भने पिएमएचपिएलमा पनि राम्रै मुभ आउँछ। अहिलेको लागि होल्डै गर्नु है। अहिले के भइरहेको छ, यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै माथि गइरहेको छ होइन, यो ट्रेन लाइनभन्दा माथि लगभग तपाईँले आज डोजीको लो भनेको 390को लेभल छ, 390भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो भिडियो राम्रो लाग्छ अथवा मेरो भिडियोले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल भएको छ भने यो मेरो वाट्सएपमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ तपाईँहरू हाम्रो 3 महिनाको प्याकेजमा ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू चाहिँ एभ्री सन्डेबाट रन भइरहेको छ, तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू पनि जोइन गर्न सक्नुहुन्छ। यो बेलामा क्लास सिक्नुभयो भने पक्कै पनि फ्युचरमा एउटा राम्रो एउटा प्रोफेसनल ट्रेडर बन्न सक्नुहुन्छ र लसहरूलाई पनि रिकभर गर्न सक्नुहुन्छ। र बजारको एनालाइसिस गर्दाखेरि 2860भन्दा माथि बस्नुन्जेलसम्म हामी आत्तिनु भएन। हिजो एउटा जुन हिसाबले एउटा सुटिङ स्टार क्यान्डल बनाएको थियो त्यो आज इन्भ्यालिड भएको छ, त्यो हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र हामीले जहिले पनि के याद गर्नु पऱ्यो भने कुनै पनि अब हामीले स्टकहरू किन्दाखेरि चाहिँ धेरै बढेको स्टकहरूभन्दा, धेरै यसरी माथि टुप्पोमा गएको स्टकभन्दा भर्खर बढ्न लागेको स्टकहरू चाहिँ बाई गर्दा एकदम बेटर देखिन्छ होइन। त्यस्तो स्टकहरू पाला आउनेछ। अब चाहिँ हामीले सस्तो सस्तो स्टकहरूमा बाई गऱ्यो भने पक्कै पनि सबैको पाला आउनेछ, किनकि अब प्लेयरहरूले चाहिँ नबढेको एकदमै हाई क्याप सस्तो स्टकहरूमा पनि बाईको लागि वेट गरिरहेको हुन्छ, किनकि सबै स्टकहरू अब माथि माथि गइसकेका हुन्छ भने त्यस्तो स्टकहरू चाहिँ जुन बटममा बसिरहेको हुन्छ त्यस्तो स्टकहरू पनि अब पाला आउनेछ बिस्तारै। त्यही भएर अब चाहिँ धेरै महँगो स्टक माथि टुप्पो टुप्पोमा किन्नुभन्दा पनि यसरी बटममा एउटा साइडमा बसेको स्टकहरूलाई चाहिँ तपाईँले त्यस्तो स्टकहरूमा के हुन्छ, स्टप लस एकदमै नजिक हुन्छ होइन, स्टप लस एकदमै नजिक हुन्छ र के हुन्छ प्रफिट टार्गेट के हुन्छ हामीलाई राम्रो रिवार्ड चाहिँ हामीलाई मिल्न सक्छ। त्यही भएर त्यस्तो स्टकहरूमा चाहिँ इन्ट्री गर्दा बेटर देखिन्छ। र हाइड्रो सेक्टर आज सेलाएको जस्तो देखिन्छ। हाइड्रो हामी हेर्छौँ भने हाइड्रोमा के भएको छ, हाइड्रो हामी हेर्छौँ भने लगभग सुरुमा के भएको थियो, सुरुमा तल आएको थियो र लास्टमा चाहिँ के भएको छ, फर्केर माथि गएको छ। भनेपछि हाइड्रोमा पनि भोलिबाट मोमेन्टम आउन सक्छ। मैले तपाईँलाई हिजोको भिडियोमा बिहानको भिडियोमा के भनेको थिएँ, यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ, अब रिटेस्ट गरेर माथि जान्छ भनेर मैले तपाईँलाई भनि नै रहेको थिएँ। र हाइड्रो पावरको टार्गेट भनेको अब यो जुन पहिलाको हाई छ लगभग 3900 4000को लेभल छ, यो चाहिँ हाम्रो अबको टार्गेट हुनेछ। हाइड्रो पावर एकदमै राम्रो नै देखिरहेको छ। र डेलोन ब्याङ्कमा आज के भएको रहेछ एकचोटि हामी चेक गरौँ। डेलोन ब्याङ्कमा हामी हेर्छौँ भने आज एउटा अप्पर रिजेक्सन अथवा के भएको छ, एउटा रेजिस्टेन्स लेभलमा गएर एउटा अप्पर रिजेक्सन क्यान्डल बनाएको छ। भनेपछि डेलोन ब्याङ्कमा पनि त्यस्तो आत्तिनु पर्ने केही पनि छैन होइन। डेलोन ब्याङ्क एउटा रेजिस्टेन्स लेभलमा गएर रियाक्सन गरिरहेको छ होइन। यो मात्र ब्रेकआउट गर्यो भने डेलोन ब्याङ्कको यात्रा फेरि एकदमै राम्रो हुनेछ होइन। डेलोन ब्याङ्क पनि एकदमै राम्रो नै देखिरहेको छ। त्यसै गरी हामी ब्याङ्क हेरौँ, ब्याङ्किङ इन्डेक्स हामी हेर्छौँ भने सबै इन्डेक्सले चाहिँ आज रिटेस्ट गरेर माथि गएको छ होइन। मैले तपाईँलाई आज एउटा स्पिनिङ टप बनाएको छ होइन। ब्याङ्किङ इन्डेक्सले पनि लगभग के गरेको छ, यही रेन्जलाई एउटा रिटेस्ट गरेर लगभग यही रेन्जलाई के गरेको छ, एउटा रिटेस्ट गरेर माथि जान खोजिरहेको छ होइन। ब्याङ्कमा पनि एक दुई दिन सेलाइरहेको थियो। अब ब्याङ्कको टार्गेट भनेको सिधै हामीले लगभग यो रेन्ज राख्न सक्छौँ, 1600देखि 1650को हामीले टार्गेट राख्न सक्छौँ र त्यसपछिको टार्गेट भनेको लगभग 1750को हामीले टार्गेट लिन सक्छौँ। भनेपछि ब्याङ्किङ इन्डेक्समा पनि एकदम राम्रो नै देखिरहेको छ। भनेपछि यसमा पनि एउटा राम्रै र्याली चाहिँ आउन सक्छ। सबै सेक्टर वाइज हामी हेर्छौँ भने एउटा रिटेस्ट गरेर फर्किन खोजिरहेको छ होइन। लाइफ इन्सुरेन्स पनि हेरौँ, लाइफ इन्सुरेन्समा के भएको छ। लाइफ इन्सुरेन्समा पनि त्यही हो, यो रेजिस्टेन्स लेभललाई के गरेको छ, आज ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजिरहेको छ, एउटा ह्यामर क्यान्डल बनाएको छ भनेपछि लाइफ इन्सुरेन्सहरू पनि त्यही हो, रिटेस्ट गरेर फर्किन खोजिरहेको छ। र सबै सेक्टर हामी हेर्छौँ भने एउटा रिटेस्टमेन्ट गर्न आएको छ होइन, रिटेस्ट गरेर फर्किन खोजिरहेको फेजमा छ भनेपछि बजारले भोलिबाट एउटा राम्रो मोमेन्टम चाहिँ लिएर आउनेछ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र यो 2860को पोइन्ट एकदम इम्पोर्टेन्ट छ, यो याद गर्नुहोला। र 2930को पोइन्ट छ, यो याद गर्नुहोला। भोलि यो लेभललाई ब्रेकआउट गर्यो भने एकदम स्ट्रङ बाई, योभन्दा मुनि आउनु थाल्यो भने प्रफिट बुक। यति कुराहरू तपाईँले याद गर्नुभयो भने होइन, तपाईँले नबढेको स्टकहरूमा चाहिँ बाईको लागि एउटा सेटअप बनाउन सक्नुहुन्छ। आजको लागि यति नै, हस्त नमस्ते है त।